एकछिन पनि के एक घन्टा होइन, म 5 मिनट पनि म यो घरबाट निस्किनँ के, म कतै पनि जाँदिनँ। इभन म जान पऱ्यो भने पनि मेरो मोबाइल यहीँ हुन्छ। तपाईँले मेरो मोबाइल यहीँ नै फेला पार्नुहुन्छ के, मान्छे फेल्न पनि मेरो मोबाइल यहीँ फेला। म मोबाइलमा लाँदा मेरो काम हुन्छ, यो दुइटै मोबाइल मेरो यहाँ अलरेडी फोन आउँछ, भाइबरमा मेरो काम हुन्छ। आज मैले यति बोल्दा नि मेरो कति धेरै नोक्सान भएको छ रहेछ त, अनि हेर्नु त रहेछ त होइन। मेरो फोटो राख्नुपर्ने के कारण? मैले आज मलाई 3 घन्टा अगाडि पहिले अगाडि त्यो फोटो राखेको 2 मिनटमा मलाई यहाँ आएको त्यो फोटो, त्यो भिडियो मलाई 2 मिनटमा राखेको, 2 मिनटमा भनेपछि यसका आफन्तले गरेका हो नि त मलाई त, यसकै आफन्त साथी भाइले मलाई पठाएका हो नि त यहाँ त। ल हेर त, यसले यस्तो यस्तो फोटो राखेको रहेछ हेर्नु त भनेर यसको राखेको हो नि त, बुझ्नुभयो? यसैको आफन्तले हो नि त मलाई पठाएको त, यसकै हितैषीले हो नि त मलाई पठाएको त। ल हेर दिदी तिम्रो फोटो राखेको रहेछ भनेर, हेर साथी मेरो फोटो राखेको रहेछ तिम्रो भनेर यसैका हितैषीले पठाएको मलाई। म थाहै थिएन, म त अन्नु सन्नु, म त ब्लक हानेर सुइकेर म त मतलबै नभइकन बसेको मान्छे हो के। म बोल्दै बोल्दिनँ, मलाई बोल्न पनि आवश्यकता छैन। मलाई किन बोल्ने? न मेरो बाउतिरको, न मेरो आमातिरको, न मेरो कोहीतिरको, न मेरो कोहीतिरको। म त खुला, म त आफ्नै माइतीमा बसेको मान्छे, मामालीमा बसेको मान्छे, म त खाएर हिँडेर म त यहीँ रमाइलो गरेर बसेको मान्छे हो नि त। मेरो फोटो राख्नुपर्ने आवश्यकता किन त नि? चित्त बुझे होइन भन्दा नेपाल आउने हो, केस गर्ने हो नि त। ल यदि मैले फेमस गरेको रहेछु भने पनि, मैले फेमस गरेको रहेछु भने पनि मलाई त आएर केस गर्नु पर्यो नि, होइन र बहिनीहरू? हो किन भन्नु त? मलाई आएर केस गर्नु पर्यो नि त। हो किन भन्नु त दिदीबहिनीहरू? ए मैले नराम्रो काम गरेको रहेछु, मैले भने नि यसको बारेमा मैले केही कुरा बोल्दिनँ के गाइस, मलाई बोल्नु पर्ने आवश्यकतै छैन। मलाई बोल्नु किन पर्यो? न मेरो यो बाउतिर कि, न मेरो यो आमातिर कि, न मेरो भाइतिर कि, न मेरो दाइतिर कि, न मेरो कोहीतिर। यो को हो र मसँग चाहिँ झुकी झुकी बोल्नुपर्ने? अहिले के भनेको रेकर्ड आयो मलाई भन्दाखेरि चाहिँ यसको दाइलाई मैले फोन गरेर त्यसको छोरालाई किन त्यस्तो भन्छस्, किन गाली गर्छस् भन्नुपर्ने। त्यो मेरो को हो र? न मेरो कानुनी प्रक्रियाले मेरो त्यो बुढा हो, न मेरो के अरे नागरिकताको आधारले मेरो बुढा हो। म त्यसलाई किन भन्नु पर्ने फोन गरी गरी? हाम्रो त अलरेडी केस छ, हामी त बोल्नु नै हुँदैन, हामी त बोल्दा पनि बोल्दैनौँ। म त मेरो आफ्नै मान्छेसँग बोलेर बस्छु। मैले त्यही भनेको कि मलाई मतलब छैन, मेरो फोटो राख्ने होइन के, मेरो फोटो राख्न पर्न राख्न सुहाउँदैन के, मेरो त्यही हो। हो कि लक्ष्मी, म त चिलमै बसेको थिएँ नि, म त चिलमै बसेको थिएँ, मलाई कसैको नाम साम लिनु, मैले भने नि उसैको साथीले उसैमा एउटै थालमा खाने, एउटै थालमा खाएर, एउटै थालमा सुतेर, एउटै थालमा सुतेर बसेको मान्छे, सुतेर बसेको मान्छेले मलाई फोटो पठाएको हो, त्यो भिडियो पठाएको मलाई, बुझ्नुभयो नि? त तेरो फोटो हालिरहेको छ, तेरो भिडियो हालेको छ है, वाट्सएप के अरे म्यासेन्जरको स्टोरीमा फोटो हालेको छ भनेर मलाई 2 मिनट पनि होइन, 2 सेकेन्ड पनि भएको थिएन त्यो उसले भिडियो राख्दाखेरि। अनि मैले 3 घन्टामा यसलाई चाहिँ गरेको। त्यो हो के, हो कि भन्नु न, त्यस्तो गर्ने होइन के। अर्काको उसँग त्यसले मेरो फोटो फाली भने ठिकै छ, मैले अझै पनि त्यसलाई उस दिन्छु होइन, नत्र भने मैले चाहिँ प्रक्रिया चालिसकेँ। मैले आज डकुमेन्ट सबै तयार पारेको छु, म भोलि गरिदिन्छु। मैले यो नम्बर पाएन भनी नसोचे पनि हुन्छ, तेरो पोइको धरी नम्बर मसँग आइसकेको छ, तेरो नम्बर पनि मेरो आइसकेको छ, बुझिस्? किनकि तेरो आइडी, तेरो पासपोर्ट, तेरो बुढाको आइडी, तेरो बुढाको पासपोर्ट मसँग अलरेडी छ, बुझिस् नि? अलरेडी छ मसँग। मैले गर्न सक्ने भने गरिदिन्छु। अझै पनि तँलाई, अझै पनि मैले चान्स दिन्छु तँलाई, अझै पनि चान्स दिन्छु तँलाई मैले, बुझिस् नि? त्यो भिडियो कि हटा होइन, सिधै हटा, होइन भने त मेरो भिडियो किन राख्नु यार? जोसँग छ, जोसँग रिलेसन छ, जोसँग झगडा गर्ने उसैको फोटो राखेर बाँच्ने हो नि त। अनि उसँग झगडा गऱ्यो भने मलाई नै ल्याउनु पर्छ, अनि मलाई नै टार्गेट गर्नुपर्छ। के खाइदिएको छु मैले तेरो? के खाएँ? ओए मैले के खाएँ तेरो? के खाएँ? के खाएँ मैले?
होइन, उसँग झगडा गर्नु छ, उसँग झगडा गर्नु छ होइन, उसँग झगडा के छ रीतिकै, तैँले कुरा बुझ्दिनस् त यहाँ हेरे। यो फोटो छ, यो फोटो छ, यो फोटो छ। होइन, के अरे म्यासेन्जरको स्टोरीमा छ रितिका, म्यासेन्जरको स्टोरीमा। अब यो फसिन त आफूले कानुन सिकेकीले भन्दै जा। होइन नि बहिनी, मैले कसैको बारेमा बोलेको रहेछु भने मलाई आएर हातगडी लाऊ भन्छु के रितिका, त्यो भन्छु के। अनि मार्न बाध्य बनाए मेरो नेकेड भिडियो दुनियाँलाई बाँडेर अरे प्रमाण हुनु पर्यो। मिना बानियाले पठाएको, मिना बानियाले पठाएको भने प्रमाण हुनु पर्यो। प्रमाण भएको भए किन नेपाल आएर केस गरेको छैनन् त नि? किन बसेको छन् उहाँ? किन आएको छैन नेपाल? ठोसेर बसे जस्तो हुन्छ। किन आएको छैन त नि? किन आउन सकेको छैन? मसँग उसको पासपोर्ट छ यार, आइडी छ यार मसँग, म हेर्न सक्दिनँ ऊ कति नेपाल आयो नि। यी आइ त्यो नेपाल एकचोटि टेकेको छ नेपाल, त्यो त्यसको पोइ चाहिँ आएको छ एकचोटि होइन, त्यसको पोइ चाहिँ आएको छ चेकको बारेमा। यी भुत्रो चेक त्यही पनि त्यो चेक त अलरेडी मैले बाउन्स गरिदिएको छु। मलाई बोलाएको बोलाइ बोलाएको बोलाइ छ त्यो राजन दाईले मलाई त्यो चेक मलाई बाउन्सबाट मलाई मुक्त गराइदिनु बहिनी, त्यो केस छ नि जाउला खेलमा, त्यो केस निकालिदिनु बारम्बार मलाई फोन गरिरहेको छ। चाक चाक जस्तो कुरा गऱ्यो भने छि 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 बेज हुँदा बेजेतीहरू चाहिँ के को कुरा गर्नु? म त मतलबै गरेन के, म त चेक लए पनि मलाई मतलब गरे, मैले मतलबै गरेको छैन। मलाई चेक लओस् खाओस् मलाई मतलब नेभर। मलाई त्यो कुरामा मलाई के म जुन घरमा मलाई जानु छैन त्यो घरको बाटै नसोध्नु के, मलाई मतलबै छैन के दिदीबहिनीहरू, मलाई मतलबै छैन। न मेरो बाउपट्टिको, न मेरो आमापट्टिको, न मेरो दाइपट्टिको, न मेरो भाइपट्टिको, न मेरो मरेर गएका जिजुबुवाहरूतिरको यसको कारण यसको नाम लिनुपर्ने मलाई किन? ए यसको दाइले यसलाई करायो अरे, अनि यसको दाइलाई मैले कराएर मैले भन्नुपर्ने अरे, नकरा किन कराउनु पर्यो भन्नुपर्ने। को हो र मेरो त्यो? को हो? को? मैले त काठमाडौँ त 2 वर्ष भयो छोडेर आएको, 2 वर्ष, 2 वर्ष भयो मैले काठमाडौँ छोडेर आएको त। मलाई मतलबै छैन, म किन भन्ने भन्नु न? म किन भन्ने हो, किन भन्नु त? मैले किन भन्ने? मलाई भन्नु नै छैन। उनीहरूका दाजु बहिनी जेसुकै गरून् मलाई मतलब छैन के, मलाई मतलबै छैन।